उपस्थिति महसुस भइरहेको थियो। यदि हाम्रो सहर पोखरा डल्लैले प्रभुको आराधना गरेर भने यहाँनिरको यो परमेश्वरको आत्माको उपस्थितिले कस्तो चाहिँ भनौँ न एउटा माहौल बनाउला त भन्ने कुरा मलाई भइरहेको थियो। त्यही कारणले गर्दाखेरि मैले सुरुमा पनि भनेको थिएँ, जहाँ दुई कि तिनजना भेला हुन्छ भनेको मान्छेको जमातको विषयमा मात्र कुरा गरेको होइन, तर हाम्रो आत्मा प्राण शरीर। हालेलुया! परमेश्वर महान हुनुहुन्छ। आमेन। आशिषै फर्केर आउँछ है। त्यही कारण हामीले इजरायलीहरूको निम्ति, हामीले परमेश्वरको साँचो जातिको निम्ति जब हामीले प्रार्थना गर्छौँ, परमेश्वरले त्यो आशिष हाम्रो जीवनमा पनि फर्काएर लिएर आउनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि आउनुहोस्, यो समयमा हामी एउटा कोरस गाउनेछौँ, सारा सृष्टिको मालिक तपाईँ नै, सारा सृष्टिको रक्षक तपाईँ नै। अनि त्यसको सँगसँगै हामी अन्तिम प्रार्थनामा यसलाई हामी जोड्नेछौँ अनि त्यसपछि हामी आजको प्रार्थनालाई अन्तिम गर्नेछौँ। अनि तपाईँहरूलाई यदि केही कुराहरू सेयरिङ गर्नु मन छ भने हामी जाँदा जाँदै तपाईँले बोर्डमा सेयर गर्न सक्नुहुन्छ, अथवा हामी त्यहाँनिर हाम्रो गन्तव्य स्थलमा पुगिसकेपछि पनि तपाईँहरूले हामीसँग सेयर गर्न सक्नुहुन्छ। ठिक छ? किनभने तपाईँ चाहिँ कोही छैन, येशू तपाईँ चाहिँ कोही। यदि तपाईँहरूसँग परमेश्वरले तपाईँहरूलाई केही यो सहरको निम्ति आशिष बोल्न अथवा यो सहरको निम्ति केही कुरा प्रभुले तपाईँलाई देखाउनु भएको छ अरे भने म तिनजनालाई समय दिन चाहन्छु, 2 मिनटको समय है, 2 मिनटको समय तपाईँले लिन सक्नुहुन्छ। अनि तपाईँले यो सहरको निम्ति परमेश्वरले तपाईँलाई यहाँ प्रार्थना गरिरहँदाखेरि के कुराहरू परमेश्वरले तपाईँको हृदयमा बोल्नुभयो त्यो कुराहरू तपाईँहरूले हाम्रो माझमा भन्न सक्नुहुन्छ। अनि हामी सबैजना पनि त्यो कुराहरूलाई सुनेर आशिषित हुनेछौँ। आमेन। तपाईँहरू सबैजना एकदम भनौँ न आशिषित महसुस गरिरहनु भएको छ कि एकदम बोर लागिरहेको छ तपाईँहरूलाई है? ल आउनुहोस्, यो समयमा हामी हाम्रो केशव दाईलाई समय दिनेछौँ। केशव दाईले हाम्रो माझमा केही भन्नुहुनेछ अनि हामी उहाँबाट सुन्नेछौँ उहाँलाई परमेश्वरले कस तरिकाले बोल्नुभयो।
सबैलाई जय मसीह। जसरी हामी वर्सिप गर्दै थियौँ अनि जुन प्रोटेक्सनको लागि, सुरक्षाको निम्ति हामीले प्रार्थना गरिरहेका थियौँ, त्यो बेला प्रभुले मलाई के देखाउनु भने यो चारै जुन फेवातालको किनारहरू छ नि, त्यहाँबाट छाल यसरी सर्र घुमेको देखेको थिएँ। अनि पक्कै पनि त्यो मलाई विश्वास लाग्छ, कुनै पनि यहाँ आत्माले चाहिँ त्यत्तिकै आफ्नो आत्मा गुमाउने छैन है। त्यो मलाई चाहिँ महसुस भयो, त्यो देखाउनु भएको थियो। त्यति मात्र भन्न चाहन्छु। धन्यवाद।
जसै हामी प्रार्थना र आराधना गरिरहेको थियौँ, त्यसकै बिचोबिचमा प्रभुले चाहिँ यो पोखरा सहरभरि बस।
धन्यवाद चढाउँदछौँ महान अब्बा पिता, हामी तपाईँलाई यस समयमा हाम्रो सहरको विरुद्धमा जति पनि शैतानिक आत्माहरूले काम गर्ने प्रयास गरिरहेको थियो, नासरत येशूको नाउँमा आज उपरान्त त्यसले कुनै पनि त्यसको चालहरू हाम्रो सहरमा, हाम्रो देशमा त्यसले चल्न पाउने छैन। किनभने हामीले हाम्रो सहरलाई, हाम्रो देशलाई येशूको नाउँमा आज बाँधिसकेका छौँ। येशूको नाउँमा हामीले हाम्रो सहरलाई सुरक्षित बनाइसकेका छौँ। येशूको नाउँमा हामीले हाम्रो सहरलाई प्रशस्त आशिष दिएका छौँ। अनि येशू नै यस सहरको राजा हुनुहुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई यो समयमा, धन्यवाद चढाउँदछौँ। सारा आदर, सारा इज्जत, सारा श्रेय, भक्ति सबै थोक प्रभु तपाईँ परमेश्वर पितालाई चढाइ माग्दछौँ। हामीलाई अति नै प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।